नमस्कार जोडले हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा राखेको छु। अनि आज चाहिँ म घरमै अलिअलि खासै त आउँदैन है, मैले आज घरमै रोस्ट बनाएर खाऊँ भनेर अनि त्यही भएर म रेसिपी बनाउँदैछु, हजुरहरूलाई हेरिदिनु होला ल। मैले पेस्ट बनाउनको लागि यो थोरै अदुवा अनि यो डल्ले खोर्सानी, यो लसुन चाहिँ घरकै सानसानो छ त्यही भएर, अनि यो अमिलो पनि अलिअलि राख्नुपर्छ त्यही भएर। मैले रोस्ट चाहिँ यो चिकनको बनाउन लगाएको, मासु लगभग 1 किलोभन्दा बढी छ। अनि यो कागतीको रस, यो अन्डा दुईवटा फोरेको है, एउटामा चाहिँ दुईवटा रहेछ कि यो रानी, अनि यो मसला। अब मैले यसमा थोरै अजिना राख्छु अनि अमिलो पनि राखिदिन्छु अनि अन्डा पनि यसैमा राखिदिन्छु। नुन पनि मैले यसैमा राखिदिन्छु अनि हल्का बेसार राखिदिन्छु। मसँग कलर छैन त्यही भएर म बेसार राखिदिन्छु। अब म यो पेस्टहरू एकै ठाउँमा पुरै मिक्स गर्छु अनि त्यसपछि एकछिन फ्रिजमा राखेर अनि करिब म 1-2 घन्टा राख्छु होला। त्यसपछि बल्ल बनाउन तयार गर्छु म। एकछिन यो मसला पेस्टहरू मिसाएर अनि राख्यो भने चाहिँ रोस्ट राम्रो बन्छ। अनि अरू बेसनहरू चाहिँ म पछि राख्छु। मिक्स गरेको यस्तो भयो। अब एकैछिन म यसलाई ढाकेर फ्रिजमा राख्नेछु। फ्राई गर्नको लागि मैले यहाँ तेल तताउँदैछु। अब म फ्राई गर्नेछु। यो सबै मैले एकै ठाउँमा राखेँ। अब यसलाई मोल्छु मैले। कलर भएको भए यो एकदम राम्रो देखिन्थ्यो, मैले कलर राखिनँ त्यही भएर हल्का कलर आएको छ यसको। अब म फ्राई गर्नेछु। बल्ल रातो रातो भएछ, राम्रै बनेछ जस्तो लाग्छ गरे मलाई है। अब हेरौँ, एकदमै गर्मी छ त्यही भएर मैले खाना चाहिँ बाहिरै पकाउँछु धेरै जसो, त्यही भएर अहिले बाहिर फोहोर फोहोर छ, कसैले पनि नहाँसिदिनु ल। यहाँ मेरो स्टेला पनि खाना भनेर यहाँ बसिरहेको छ, यसलाई मैले अहिले दिनेछु। स्टेला खाने हो? तिमी पनि खाने हो मासु? आऊ यता आऊ, आऊ आऊ यता आऊ, छिटो आऊ यता आऊ, मासु खान आऊ आऊ। तिमीलाई मैले अहिले दिन्छु ल, हात देऊ न त, हात देऊ। अर्को पनि देऊ, अर्को। Thank you. बनाउँदा बनाउँदाखेरि साँझ परिसक्यो। अब मेरो यो लास्ट बान हो, साँझको खानाको लागि भनेर मैले बनाएको खास गरी। अनि यहाँ यति भइसकेको छ, त्यसपछि सकिन्छ। अब यो लास्ट हो। स्वाद चाहिँ कस्तो भएछ थाहा छैन, म चाख्नै छु। खाना मिठो त आगोमै पकाएको मिठो हुने कि है, मलाई त ग्यासमा पकाएको भन्दा आगोमा बनाएकै मिठो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? ल सकियो अब फ्राई गर्न पनि। त्यसपछि अब एकैछिनपछि सेलाएपछि खानु पर्ला, खाना पनि खाने बेला भइसक्यो। अब फ्राई गर्दाखेरि त थोरै बस्ने कि सिकेर। ल रेडी भयो मेरो रोस्ट। यो लास्टमा गरेको त झन् यो अलि रातो रातो भएछ, ठिकै छ त्यही पनि। साँझ परिसक्यो, अब मेरो खाना पनि तयार भइसक्यो। कति गर्मी हुने कि, पसिना त कति हो कति आउने। आमामा सकियो ल, यति नै भयो मेरो रोस्ट अहिलेको। फेरि पछि पछि नै बनाउन होला नि। आऊ ल, लौ लौ स्टेला तिमीलाई लौ खाऊ। किन फ्राई गरेको मन परेन क्या?
लाँडे पक्रिन्छ यहाँ।
मन परेन क्या? ल खायो।
कहाँ लगेर खाने होला कि फेरि? कति ठुलो तानेको होला। कस्तो छ मासु रोस्ट?
मिठो मिठो मिठो।
मिठो छ? ल ठिक छ।
देऊ न।